यो हामी अब हामीलाई जान्न पनि जरुरी छ, हामी किन आएको भनेर। हाम्रो मेन उद्देश्य होइन, अब हामी जनताले प्रधानमन्त्री चुन्न पाइयो। अब यो अहिले सिस्टम के छ भने कुनै सरकारी कार्यालय गयो, हामीले चिनेको छैन भने त्यो काम हुँदैन, सो त कामै हुँदैन क्या। यो सिस्टमलाई चाहिँ अन्त्य गर्नु छ हो सर। यो होइन, अनि जुन सरकारी कार्यालय गयो चिनेको छैन, झुकाइदिन्छ यो पेपरले, यो पेपरले।
अहिले मन
मैले हिजो भर्खर एउटा भोइस सुनेको थिएँ, डिएसपीले अब विनय पत्रमा एमालेको कार्यकर्ता इन्काउन्टर गर्यो अरे। यो त ठाडै भयो त, अब यो ठाडै भयो। हामीलाई परिवर्तन चाहिएको छ। अब हामीले स्वत प्रधानमन्त्री हामीले चुन्न पाउनु पर्यो। यो पार्टी भन्ने चिज अब चाहिएन हामीलाई।
अहिले बराहक्षेत्र नगरपालिकामा पुरै हङ्गामा मचिरहेको छ।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। केपी ओली तेरा खा, केपी ओली तेरा खा। प्रचण्ड नि हटाओ, प्रचण्ड नि हटाओ।
बराहक्षेत्र नगरपालिकामा यसरी हङ्गामा मचिरहेको छ। विद्यार्थीहरूले चाहिँ निकै हङ्गामा मचिरहेको छ। शान्ति सुरक्षा पनि प्रहरीहरूले पुरै खटिरहनु भएको छ। पुरै नेपालको राष्ट्र झन्डा सहित।
यो चाहिँ आन्दोलनमा सहभागी हुने सम्पूर्ण विद्यार्थी, अग्रज, युवा, सम्पूर्ण पार्टीका प्रतिनिधि, सम्पूर्ण आफ्नो पार्टी त्यागेर आफ्नो पार्टीलाई भन्दा पनि देशलाई माया गर्छु म पार्टीभन्दा माथि उठ्न सक्छु, हामी पनि एउटा सक्षम बौद्धिक युवा हो भनेर देखाउनको लागि आज यो सहभागीमा भेला भई सम्पूर्णले सहयोग सद्भाव, कसैले पानी दिनुभएको छ हाम्रो अग्रज आमाहरू, कसैले चाहिँ रोटीको व्यवस्था गरिदिनु भएको छ हाम्रो अग्रजहरू, उहाँहरू सबैलाई छेक छिमेक हाम्रो प्रशासन कोअर्डिनेसन गरिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। पत्रकार साथी, पत्रकार महोदयहरूलाई सबैलाई धन्यवाद प्रकट गर्दै भरे दीप प्रज्वलन आज यही 5 बजे हुने जानकारी गराउँदै आजको यो बेला यही।